बधाई छ उहाँहरूको सन्तानको, उहाँको सुपुत्रीको शैक्षिक उपलब्धिको लागि र उहाँलाई प्रमाणपत्र र खादाले सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु तमु समाज युकेका अध्यक्षज्यूलाई। Many congratulations, Chandni. लन्डनको रिनाउन्ड किङ्स कलेजबाट बायोमेडिकल र मोलिकुलर साइन्समा मास्टर डिग्री गर्नुभएको छ। Many congratulation. र लाइफ मेम्बर सुश्री रिता गुरुङज्यू, लाइफ मेम्बर सुश्री रिता गुरुङज्यू, यसै गरिकन नरेश गुरुङ र सिला गुरुङज्यू, नरेश गुरुङ र सिला गुरुङज्यू यहाँ पाल्नु भएको छ भने हामीलाई खबर गरिदिनु होला। हामी यहाँलाई तमु समाज युकेको परिवारमा 617 life members so far. Muktaji Gurung र कमला गुरुङले यो बेलायतको अत्यन्तै प्रतिष्ठित पुरानो भर्खरै मात्र रजत जयन्ती मनाउन सफल तमुहरूको गर्व गर्न लायक तमुदी युकेको बागडोर सम्हाल्नु भएको छ, नेतृत्व सम्हाल्नु भएको छ। उहाँको कुशल नेतृत्वमा तमुदी युके र तमु समाज युकेको सम्बन्ध, आपसी सम्बन्धले थप प्रगाढता प्राप्त युकेको तर्फबाट सम्मान गर्न लागिरहेका छौँ, बधाई ज्ञापन गर्न लागिरहेका छौँ र उहाँहरूलाई लुकाजी गुरुङज्यू र कमला गुरुङज्यूलाई तमु समाजको अध्यक्ष बिन्दु बलेज्यू।
कार्यक्रम सञ्चालक निरज बाबु, एउटा इङ्ग्लिसमा भनाइ छ, त्योबाट सुरु गर्न चाहेँ। के भन्छन् भने, Life and time are the world's best teachers, and the life teaches us the use of time, and the time teaches us the value of the life. एउटा स्लोगनबाट मैले आज मेरो मन्तव्य सुरु गरेँ। आजका यस कार्यक्रमका तमु समाज युकेका ल्होछार कार्यक्रमका अध्यक्षता गरिरहनुभएका यस संस्थाका अध्यक्ष बिन्दु बहिनी र आजका प्रमुख अतिथि हाम्रो यस संस्थाका संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्षज्यू, भूपू अध्यक्षज्यूहरू, हाम्रा आदरणीय पेलु सङ्घका अध्यक्ष आदरणीय क्याप्टेन रिटायर्ड डेनबहादुर योजा गुरुङज्यू, सायद साथै भाउज्यू, अनि यस संस्थाका तमु पेलु सङ्घका महासचिव भाइ, लमजुङ समाज युकेका अध्यक्षज्यू अनि उहाँका धर्मपत्नी, थाउजन्ड बुद्धिका निज अध्यक्ष समुद्र भाइ अनि ध्रुव बहिनी, तमु कलाकार सङ्घका अध्यक्ष पद्मबहादुर भाइ अनि सम्पूर्ण अब धेरै नै छन्, उहाँलाई सम्बोधन पर राखेर जति पनि आज यस तमु समाज युकेका ल्होछार कार्यक्रममा प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्णलाई म तमुदी युकेका अध्यक्ष जुगबाजी गुरुङको तर्फबाट हार्दिक नमन व्यक्त गर्दछु। सर्वप्रथम त आज तमुदी तमु समाज युकेले म अनि मेरो धर्मपत्नी तमुदी युकेका आमा प्रमुख कमला देवी गुरुङलाई यो फेता अनि दोसल्ला लगाएर जुन हामीलाई सम्मान गर्नुभयो, त्यसको लागि हाम्रो तर्फबाट हजुरहरूलाई धेरै धेरै आभार व्यक्त गर्दछु। अनि हाम्रो नेपालबाट पाल्नुभएको हाम्रो पत्रकार।
देखिरहेको छु। अनि भन्दै अलि कता कता गयो, कता कता गयो होइन। अनि यो तमु समाज युकेले अब गत हाम्रो भूपू र निवर्तमान अध्यक्षज्यूहरूले हामीलाई यसरी नै तपाईँ हामी सँगै खेल्नको लागि पहिलाको हाम्रो जुन अवस्था थियो त्यो अवस्थालाई चाहिँ हामीले बाटो खुलाइदिनु भएको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी जहाँ भए पनि जहाँ रहे पनि सँगै रहनुपर्छ। हामी एउटै परिवारका सदस्य हौँ। हाम्रो कमी कमजोरी सच्याएर अगाडि बढ्नुपर्छ। हाम्रो सुख दुःख आपसमा बाँड्नुपर्छ। हामीहरूको बिचमा सहकार्य गर्नुपर्छ, हुनुपर्छ। त्यसको लागि म जहिले पनि यहाँहरूको सँग नै हुनेछु भन्न चाहन्छु। भन्दै अब लामो धेरै के कुरा गरौँ। अन्तमा तमु समाज युकेको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै फेरि पनि तमुहरूको महान पर्व तमु ल्होछार सप्रिलो सर्ववर्ग सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय तमु समाज युके, जय तमु दिङ्कु। धन्यवाद।
धन्यवाद ज्ञापन गर्न चाहन्छु तमु समाज युकेको तर्फबाट। लाइफ टाइम अचिभमेन्ट अवार्ड ग्रहण गरिदिनु हुन म आदरणीय कन्या प्रसाद गुरुङ र उहाँको धर्मपत्नीलाई म उहाँ तमु समाज युकेका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ, वर्तमान सल्लाहकार हुनुहुन्छ। कन्या प्रसाद गुरुङज्यू र यहाँको धर्मपत्नी यहाँ जहाँ कहीँ हुनुहुन्छ, यहाँले विगत लामो समयदेखिबाट सामाजिक जीवनको विभिन्न पक्षमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै आजको यो विशेष साँझमा, विशेष क्षणमा, विशेष स्टेजमा हामी यहाँलाई कन्या प्रसाद गुरुङज्यू र यहाँको धर्मपत्नी यहाँ जहाँ कहीँ हुनुहुन्छ, लाइफ टाइम अचिभमेन्ट अवार्ड सहर्ष स्वीकार गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्दछु। उहाँको धर्मपत्नी
As Joint Treasurer from 3rd of January 2015 to 6th of May 2018, and as Vice President from 6th of May 2018 to 27th of June 2021, and have since been serving as an advisor to the organization. Your dedication and community in welfare, oh, sorry, your dedication and commitment have been instrumental in supporting Tamu Samaj UK's mission while inspiring and engaging the broader community in welfare, culture, education, and volunteering. In appreciation of your unwavering dedication and commitment to this organization, we are honored to present you with this Lifetime Achievement Award, the highest recognition given to a volunteer on the auspicious occasion of our Tamu Lhosar celebration on 4th of January 2025. President and members of Tamu Samaj UK wish you every success in your future endeavor.
धनकाशी गुरुङज्यूले यहाँहरूले विगत लामो समय ग्रहण गर्नुहुने अर्को व्यक्तित्व हुनुहुन्छ। तमु समाज युके चाहिँ हासिल गर्न सफल हुनुहुने निवर्तमान अध्यक्ष आदरणीय शिवकुमार गुरुङज्यू र उहाँको धर्मपत्नी श्रीमती मिना गुरुङज्यू म मञ्च लाइफ टाइम अचिभमेन्ट अवार्डको बेहोरा वाचन गरिदिनु हुन म अनुरोध गर्दछु।
लमजुङको दोर्गी खोला बाढी पीडितलाई आर्थिक सहयोग, गोर्खा सत्याग्रह सङ्घर्ष समिति युकेको आन्दोलनप्रति ऐक्यबद्धता र आर्थिक सहयोग, बेलायत तथा नेपालमा गुम्बाहरू निर्माण तथा मर्मत सम्भार, तमुदी नेपालद्वारा तमुदी नेपालको परिसरमा निर्माण गरिएको रोगी घर परियोजनामा आर्थिक सहयोग, पोखरा स्थित तमु सङ्ग्रहालयमा गुरुङहरूको सांस्कृतिक नाच गाँठो नाचको गाँठोनीहरूको पूर्ण कदको दुईवटा प्रतिमा स्थापन गर्नु छ। नेपालमा, सरी, बेलायतमा भएका थुप्रै कार्यक्रमहरूमा सहभागी लागि नेपाली भाषा कक्षा सञ्चालन। उहाँको कार्यकालमा तमु समाज युकेले नेपाल र बेलायतमा मात्र नभई पाकिस्तानका बाढी पीडितहरूलाई निधन भएकी स्वर्गीय कमला गुरुङको परिवारलाई तमु समाज युकेले आर्थिक सहयोग गरेको शिवकुमार गुरुङको।
म यहाँ उभिरहँदा र म आजको यो अत्यन्तै उत्साहजनक दिनमा आजको हाम्रो सप्री ल्होछारको यो पावन अवसरमा आज यहाँ उपस्थित हुनुभएका र आज यहाँका हाम्रा सप्री ल्होछार कार्यक्रमका सभापति तथा हाम्रो तमु समाज युकेका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू र मेरा आदरणीय सोल्टी एनआरएन युकेका अध्यक्ष हितकाजी गुरुङज्यू बहिनी र तमुदी युकेका अध्यक्षज्यू र बहिनी तमु पेलु सङ्घ युकेका अध्यक्षज्यू र दिदी र यहाँ र नेपालबाट पाल्नुभएका हाम्रा तमुदी नेपालका अध्यक्षज्यू होम गुरुङज्यू र यहाँ विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि गरेर यो आजको यो अत्यन्तै हाम्रो यो ल्होछार महोत्सवमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, प्रमुख अतिथि सम्पूर्णलाई म मेरो हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। यो सम्मान सबै तपाईँहरूकै हाम्रो समाजको सम्पूर्ण मेम्बरहरूको तर्फबाट र विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गरिरहनुभएका र अध्यक्षता गरिरहनुभएका र पूर्व अध्यक्षहरूबाट को सहयोगले नै मैले आज यो सम्मान प्राप्त गर्न सफल भएको छु र यसको लागि म सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यो सम्मान प्राप्त गर्न सफल भएको छु। मेरो पूर्व अध्यक्षज्यूहरूलाई पनि म सम्झिन चाहन्छु। हाम्रो अहिलेको प्राथमिकता हो, त्यसकारण चाहिँ हाम्रो गुरुङ एक लामो समयको तिक्तता थियो पहिला र अहिले हितकाजी गुरुङको अध्यक्षताको कार्यकालमा।
And for the next part,
But today, you have made everyone feel so proud of who we are, what we are, and what we can contribute. I want to say a big, big thank you to all the people who have graduated from the colleges and the universities. For the community here today.
अब हामी कार्यक्रमको सिलसिलामा हामी अध्यक्ष श्रीमती इन्दु कुमारी, म कलाकारहरूको नाम वाचन गर्न गइरहेको छु। नाम आउने कलाकारज्यूहरू अगाडि मञ्चमा आइदिनु हुन म अनुरोध गर्छु। गुरुङ, Mrs Ritu Gurung, Miss Sumi Gurung, Miss Subina Gurung, Mister Osin Rana, Mister Koshish Rana, Mister Manoj Gurung.
नमस्ते, नमस्ते।
काम मिठो पाइन्छ त्यही हो।
नमस्ते।
Thank you मेरो दाइ। दाइ, यो हेल्थको लागि हामीले चाहिँ हरियो सागपात खान आवश्यक छ है। Thank you दाइ।
शीतल गुरुङ, सुश्री हरिमाया गुरुङ भएर उत्कृष्ट पेय पदार्थहरू किनेर खाइदिनु हुन अनुरोध गर्दछु। हजुर, निरज गुरुङ अनि छोरी मिष्टी गुरुङ।
आराम हुन्छ त्यो एकदम।
धेरै खुसी लाग्यो, आपको long time.
नमस्ते, नमस्ते, नमस्ते।
नमस्ते, ह्याप्पी लोसार।
ह्याप्पी लोसार।
It's an even greater honor to be joined here tonight event. Our special guest, Mayor Jit Gurung, Mr. Arjun Kumar Gurung, President of NRNA UK, Mr.
बाहिर भिडियो खिच्नु।
President of Captain Dev Bahadur Gurung, Chairman of Tamu Nepal Gandaki Pradesh, Mr. Surendra Gurung, Chairman of Tamu Sanchar Nepal, Mr. Happy Sapri Lhotsar. Now I will continue in Nepali. आज यस हेरो लेजर सेन्टरमा तमु समाज युकेद्वारा आयोजित सप्री ल्होछार कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निमित्त विभिन्न तह र तब्काबाट प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्नको निम्ति म यहाँहरू समक्ष उपस्थित भएकी छु। धन्यवाद ज्ञापनको क्रममा प्रथमतः कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सबै अतिथिज्यूहरू, तमु समाज युकेका संस्थापक अध्यक्षज्यू, निवर्तमान तथा वर्तमान अध्यक्षज्यूहरू, आमा समूहकी अध्यक्षज्यू लगायत कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू र सल्लाहकारज्यूहरूमा म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। तमु समाज युकेको स्थापना कालदेखि निरन्तर रूपमा अतुलनीय महत्त्वपूर्ण योगदानहरू पुर्याई समाजलाई सधैँ उच्च स्थानमा पुर्याउने काम गर्नुभई लाइफ टाइम एचिभमेन्टबाट सम्मानित हुनुभएका निवर्तमान अध्यक्ष शिवकुमार गुरुङज्यू र पूर्व उपाध्यक्ष कन्या प्रसाद गुरुङज्यूलाई हार्दिक बधाई। त्यसै गरी अतुलनीय सहयोग गर्नुभई उत्कृष्ट समाजसेवीबाट सम्मानित हुनुभएका महानुभावज्यूहरूलाई पनि हार्दिक बधाई। यसै गरी सप्री ल्होछार कार्यक्रमका संयोजक उपाध्यक्ष केदार बहादुर गुरुङज्यू, कार्यक्रम सञ्चालक महासचिव शुभ घलेज्यू, अतिथि व्यवस्थापनमा विशेष भूमिका निर्वाह गर्नुहुने पूर्व अध्यक्ष शिवचन्द्र गुरुङज्यू र सल्लाहकारज्यूहरू, आमा समूहका अध्यक्ष विमला गुरुङज्यू लगायत तमु समाज युकेका सबै आमाहरू र सल्लाहकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कलाकारज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यसै गरी ड्रिङ्क व्यवस्थापनमा मुख्य भूमिका निर्वाह गर्नुहुने प्रज्वल गुरुङज्यू र उपाध्यक्ष प्रशान्त गुरुङज्यू लगायत उहाँहरूको टिमले साना नानीहरूको लागि किड्स जोन र अहिले टिकटकमा भाइरल 360 फोटो बुथ बन्दोबस्त गर्नुभएकोमा उहाँहरूको टिमलाई पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। फोटोग्राफर बिसन गुरुङज्यू, बिसन गुरुङ BBM TV, तमुमै ताका मिताजी गुरुङज्यू र कार्यक्रम सञ्चालक द्वय निरज र सुश्री मिष्टी गुरुङलाई पनि धन्यवाद ज्ञापन गर्दछु। आजको समारोहमा सम्मानित हुनुभएका नव आजीवन सदस्यज्यूहरूलाई र शिक्षा क्षेत्रमा उच्च शिक्षा हासिल गर्नुभएका बाबु नानीहरूलाई
हाम्रा लोक तथा दोहोरी ख्यातिप्राप्त लोक तथा दोहोरी कलाकारहरू हुनुहुन्छ, उहाँहरूलाई हामी तमु समाज युकेको तर्फबाट साथै अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। Thank you.
आज यस तमुहरूको महान ल्होसार अध्यक्ष बिन्दु गुरुङ घलेज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई छ्याज्यालो आशिमाला भन्न चाहन्छु। यहाँ धेरैजना भएर यो कार्यक्रमहरू मनाइरहनु भएको छ, यो ल्होसार कार्यक्रम मनाइरहनु भएको छ, साह्रै खुसी लागेको छ। हामी नेपालमा हुँदाखेरि हामी देउसी भैलो खेलेर पौष 15मा खाजा खाने चलन थियो। पनि हामीले पौष 15 मनाउँदै गर्दा पौषको महिनैभरि सेउले खाँदै गर्दाखेरि हामीले ल्होसार फेरि पनि यो